दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईलाई स्वागत गर्न चाहन्छु। म छु सिम्रन स्याङबो तामाङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 घटना तथा समाचारहरू समावेश गर्नेछौँ। सुरु गरौँ आजको समाचारहरूका प्रमुख शीर्षकहरूबाट। संसारकै ठूलो चियापान कार्यक्रम सम्पन्न, 1 लाखलाई निम्तो, हजारौं सहभागी। एनआरएनएको राजनीतिक भाले भिडन्त, यस्तो देखियो चुनावस्थल। राष्ट्रपति हेलिकप्टरबाट एयरपोर्ट जान सुरु, म्यानमार र जापानको भ्रमणमा राष्ट्रपति। बीबीसीले सार्वजनिक गरेको संसारका टप 100 शक्तिशाली महिलाको सूचीमा नेपाल पनि। र नेपाली सेनाले जित्यो बेलायतमा स्वर्ण पदक। दर्शकवृन्द, नेपाली सेनाको टोलीले बेलायतमा स्वर्ण पदक जितेको छ। असोज 24 गतेबाट बेलायतको वेल्स ब्रेकनमा सञ्चालन भएको एक्सर्साइज क्याम्ब्रियन पेट्रोल 2019मा नेपाली सेनाको टोलीले स्वर्ण पदक हासिल गरेको हो। हेरौँ यो पुरा रिपोर्ट। नेपाली सेनाले बेलायतमा स्वर्ण पदक जितेको छ। असोज 24बाट बेलायतको वेल्स ब्रेकनमा सञ्चालन भएको एक्सर्साइज क्याम्ब्रियन पेट्रोल 2019मा नेपाली सेनाको टोलीले स्वर्ण पदक जितेको हो। सेनाका प्रमुख सेनानी आशिम देव गुरुङको नेतृत्वमा गएको 10 जनाको टोलीले सैन्य अभ्यासमा उत्कृष्ट प्रदर्शन गर्दै स्वर्ण पदक जितेको हो। अत्यन्तै कठिन भौगोलिक क्षेत्रमा गरिएको उक्त अभ्यासमा सहभागी सैनिकले 2 दिनभित्रमा हतियार तथा करिब 50 पाउन्ड तौल बराबरको उपकरणसहित 50 किलोमिटरको दूरी पार गरेका थिए। अभ्यासमा विशेष फौजी बाहिनी, पशुपति प्रसाद गण र गौरी बक्स गुल्मको टोलीले नेपाली सेनाको प्रतिनिधित्व गरेका थिए। उक्त अभ्यासमा बेलायती सेनाको तर्फबाट 106 र नेपाल समेत अन्य 34 देशका गरी 140 सैन्य टोलीको सहभागिता रहेको थियो। यस्तो अभ्यास सन् 1960बाट प्रत्येक वर्ष बेलायतमा हुँदै आएको छ। दर्शकवृन्द, संसारको शक्तिशाली महिलाको सूचीमा नेपाली महिला पर्न सफल भएकी छिन्। बीबीसीले हरेक वर्ष तयार गर्ने 100 शक्तिशाली महिलाको सूचीमा यो पटक नेपाली महिला पनि पर्न सफल भएकी हुन्। हेरौँ यो पुरा रिपोर्ट।
नेपालकी बोनिता शर्मा विश्वका प्रभावशाली महिलाको सूचीमा पर्न सफल भएकी छन्। The social change makers and इनोभेटर्सकी संस्थापक रहेकी बोनिता बीबीसीले हरेक वर्ष सार्वजनिक गर्ने संसारका शक्तिशाली 100 महिलाको सूचीमा पर्न सफल भएकी हुन्। उनले नेपालका महिला तथा बालिकालाई शिक्षा तथा सशक्तिकरणका लागि सहयोग गर्दै आएकी छन्। कुपोषणका कारण हुने बाल मृत्युदर घटाउन उनले न्युट्रिबेट्स डिजाइन गरेकी छन्। न्युट्रिबेट्स एउटा यस्तो ब्रासलेट हो जुन भिन्न रङका दानाले बनाएका हुन्छन्, जसले नयाँ आमाहरूलाई आफ्नो नवजात शिशुलाई के खुवाउने भनेर सचेत गराउँछ। उनको यो project UNESCO Malala Fund for Girls Right to Educate course मार्फत पुरस्कृत समेत भएको छ। यस प्रभावशाली महिलाको सूचीमा आफू समावेश भएकोमा सामाजिक सञ्जाल मार्फत खुसी व्यक्त गरेकी छन्। उनले लेखेकी छन्, मैले रोल मोडलको रूपमा हेर्ने महिलाहरूको सूचीमा आफूलाई पनि पाउँदा निकै खुसी छु। यसले मलाई थप सशक्त महसुस गराएको छ। उनीसँगै संसारका 99 महिलालाई पनि बीबीसीले प्रेरणादायी तथा प्रभावशालीको सूचीमा राखेको छ। बीबीसीले सन् 2013बाट हरेक वर्ष विश्वभरबाट 100 प्रभावशाली महिलाको सूची सार्वजनिक गर्दै आएको छ।
दर्शकवृन्द, भिभिआइपीको सवारीमा जनताले शास्ति भोग्नु परेको तितो यथार्थलाई मध्यनजर गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले हेलिकप्टरबाट एयरपोर्टसम्मको यात्रा गरेकी छिन्। म्यानमार र जापानको भ्रमणमा रहेकी उनले हेलिकप्टरको पहिलो पटक प्रयोग गरेकी हुन्। हेरौँ यो पुरा रिपोर्ट।
राष्ट्रपति विद्यादेवी भण्डारीले पहिलो पटक शीतल निवास टु एयरपोर्ट हेलिकप्टर यात्रा गरेकी छन्। भिभिआइपीहरूको सवारीका कारण सर्वसाधारणले शास्ति खेप्नु परेको गुनासो बढेपछि राष्ट्रपति भण्डारीले आज हेलिकप्टर प्रयोग गरेको बताइएको छ। राष्ट्रपति भण्डारी कलसाइन 9NRM मार्फत त्रिभुवन विमानस्थल पुगेकी हुन्। नेपाली सेनाले 1 अर्ब 70 करोड रुपियाँमा भिभिआइपीका लागि AW139 मोडलको कलसाइन 9NRM helicopter खरिद गरेको थियो। इटालीको लियोनार्दो कम्पनीले उत्पादन गरेको यो हेलिकप्टर 15 सिट क्षमताको रहेको छ। राष्ट्रपति भण्डारी म्यानमार जानका लागि हेलिकप्टर मार्फत त्रिभुवन विमानस्थल पुगेकी हुन्। राष्ट्रपति भण्डारी म्यानमारका राष्ट्रपति उ बिन मैन्टको निमन्त्रणामा 4 दिने राजकीय भ्रमणका लागि बुधबार बिहान म्यानमार प्रस्थान गरेकी हुन्।
त्यसपछि भण्डारी म्यानमारबाटै जापानका सम्राट नारुहितोको राज्याभिषेक समारोहमा सहभागी हुन जापान प्रस्थान गर्ने तालिका छ। राष्ट्रपति भण्डारीलाई उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, मन्त्रीहरू, नेपाल सरकारका उच्च पदस्थ कर्मचारीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गरेका थिए। राष्ट्रपति भण्डारीको विदाईमा नेपाली सेनाले पनि सलामी अर्पण गरेको थियो। राष्ट्रपति भण्डारीले म्यानमारको राजकीय भ्रमणमा रहँदा त्यहाँका राष्ट्रपति मिन्टसँग द्विपक्षीय भेटवार्ता गर्नेछिन् भने म्यानमारका स्टेट काउन्सिलर आङसान सुकीसँग पनि भेटवार्ता गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्रपति भण्डारी आगामी कार्तिक 6 गते बुधबार बेलुका 8:30 बजे स्वदेश फर्कने कार्यतालिका छ।
दर्शकवृन्द, एनआरएनएको चुनावमा भाले भिडन्त भएको छ। विश्व सम्मेलनका लागि नेपाल आइपुगेका 2500 प्रतिनिधिहरू गाढा राजनैतिक रङका साथ चुनावी मैदानमा उत्रिएका छन्। हेरौँ यो पुरा रिपोर्ट। विश्वभर छरिएर रहेका गैर आवासीय नेपालीहरू यतिबेला काठमाडौँमा भेला भएका छन्। काठमाडौँ स्थित हायत होटलमा मंगलबारबाट सुरु भएको नवौं विश्व सम्मेलन तथा अन्तर्राष्ट्रिय महाधिवेशनमा भाग लिन उनीहरू नेपाल आएका हुन्। महाधिवेशन अन्तर्गत नयाँ नेतृत्वका लागि अहिले मतदान भइरहेको छ। मतदान मार्फत 2500 प्रतिनिधिले 42 जना पदाधिकारी निर्वाचित गर्नेछन्। तर यसपटकको एनआरएनए सम्मेलन भने अलि पृथक देखिएको छ। एनआरएनएमा मौलाउँदै गएको राजनीतिक प्रभाव यसपटक छताछुल्ल भएर पोखिएको छ, जसका कारण यसका संस्थापक अध्यक्ष तथा प्रमुख संरक्षक डाक्टर उपेन्द्र महतोले सम्मेलन नै बहिष्कार गरेका छन्। संघको उद्देश्य विपरीत राजनीतिक ध्रुवीकरण बढेको भन्दै उनले सम्मेलन बहिष्कार गरेका हुन्। एनआरएनएको नयाँ नेतृत्वका लागि कुमार पन्त र कुल आचार्य प्यानल नै बनाएर चुनावमा होमिएका छन्। पन्त सत्तारूढ नेकपा निकटका उम्मेद्वार हुन् भने आचार्य प्रतिपक्षी नेपाली कंग्रेस निकटका उम्मेद्वार हुन्। पन्तको प्यानलबाट 5 उपाध्यक्षका लागि doctor Badri KC Russia, Hikmat Thapa Africa, Sonam Lama America, Arjun Kumar Shrestha Belgium र धर्मराज अधिकारी अस्ट्रेलियाले उम्मेदवारी दिएका छन्। महिला उपाध्यक्षमा सपिला राजभण्डारीले उम्मेदवारी दिने भएकी छिन् भने महासचिवमा बेलायत निवासी प्राध्यापक डाक्टर हेमराज शर्मालाई उम्मेद्वार बनाइएको छ। गोर्खाका स्थायी बासिन्दा पन्तले जर्मनीको फ्र्याङ्कफर्टमा होटल तथा रेस्टुरेन्ट व्यवसाय सञ्चालन गरिरहेका छन्। कुल आचार्यको प्यानलमा 5 उपाध्यक्षका लागि डाक्टर केशव पौडेल, मन केसी, नरेन्द्र भाट र रविना थापालाई उम्मेद्वार बनाइएको छ। यस्तै महासचिवमा बेल्जियम निवासी व्यवसायी जानकी गुरुङ र कोषाध्यक्षमा सोम सापकोटाले उम्मेदवारी दिएका छन्। पश्चिम नेपाल पर्वतका स्थायी बासिन्दा आचार्यले बेलायत तथा पोर्चुगलमा रेस्टुरेन्टको व्यवसाय चलाइरहेका छन्। पूर्व अध्यक्ष जीवा लामिछानेले पन्तलाई अप्रत्यक्ष रूपमा समर्थन गरिरहेका छन् भने दुई कार्यकाल अध्यक्ष बनेका अर्बपति शेष घलेले आचार्यलाई समर्थन गरिरहेका छन्। दर्शकवृन्द, आज संसारकै ठूलो र धेरै भिआइपीहरूको सहभागिता रहेको चियापान कार्यक्रम सम्पन्न भयो भन्दा यहाँहरूलाई अचम्म लाग्न सक्छ। तर 1 लाखलाई निम्तो दिइएको सो चियापान कार्यक्रममा हजारौंको सहभागिता रहेको थियो। हेरौँ चियापानको यो ताजा दृश्य। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले आज 1 लाखलाई निमन्त्रणा गरेर भव्य चियापान कार्यक्रम सम्पन्न गरेको छ। चियापान कार्यक्रममा सडकमा मागेर जीविका चलाउनेहरूदेखि भिभिआइपी र भिआइपीहरूको बाक्लो उपस्थिति रहेको थियो। तत्कालीन नेकपा एमाले र माओवादी बीच 2075 जेठ 3 गते पार्टी एकता घोषणा पश्चात भएको यो नै बृहत चियापान कार्यक्रम हो। गत वर्ष भएको चियापान कार्यक्रममा 50,000 जनालाई निमन्त्रणा दिइएको थियो भने यस वर्ष 1 लाख जनालाई आमन्त्रण गरिएको पार्टीले जनाएको छ। पार्टी एकता प्रक्रियामा भएको बढ्दो असन्तुष्टिका कारण गत वर्षको चियापान कार्यक्रममा कमै नेता कार्यकर्ताहरू सहभागी रहेका थिए। तर यो वर्ष भने पार्टी एकता प्रक्रिया टुङ्गिने लागेकाले पनि हुन सक्छ चियापान कार्यक्रममा पूर्व एमाले र पूर्व माओवादीका नेता कार्यकर्ताहरूको बाक्लो उपस्थिति देखिन्थ्यो। प्रत्यक्षदर्शीहरूका अनुसार हजारौं हजारको संख्यामा उपस्थिति रहेको थियो। चियापान कार्यक्रममा सत्तापक्षीय मात्रै होइन, विपक्षी दलका नेता कार्यकर्ता, मन्त्री तथा सांसदहरू, संवैधानिक अङ्गका पदाधिकारीहरू, नेपालस्थित कूटनीतिक नियोगका प्रमुख तथा प्रतिनिधिहरू, सरकारका उच्च पदस्थ पदाधिकारीहरू, सेवानिवृत्त पदाधिकारीहरू, सुरक्षा निकायका पदाधिकारीको समेत बाक्लो उपस्थिति रहेको थियो।
चियापान कार्यक्रममा अपराह्न 12 बजेदेखि 3 बजेसम्म नेता, कार्यकर्ता तथा सर्वसाधारणलाई आमन्त्रण गरिएको थियो। उनीहरूलाई महासचिव विष्णु पौडेल सहित दोस्रो र तेस्रो तहका नेताले स्वागत गरेका थिए। त्यस्तै 3 बजेदेखि 5 बजेसम्म नेता, मन्त्री, सांसद सहित भिभिआइपी र भिआइपीहरूलाई आमन्त्रण गरिएको थियो। उनीहरूलाई प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली तथा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्वागत गरेका थिए। कार्यक्रमका लागि नेकपाले भ्रिकुटी मण्डपको बगैँचामा कार्यक्रम स्टेज, चियापान क्षेत्र र सांस्कृतिक कार्यक्रम स्टेज बनाएको थियो। कार्यक्रम व्यवस्थित बनाउन बाक्लो मात्रामा सुरक्षाकर्मी र स्वयंसेवक परिचालन गरिएको देखिन्थ्यो। चियापानको मेन्युमा खास्टा कचौरी, निम्की, लड्डु, केरा, चिया लगायतको व्यवस्था गरिएको थियो। नेकपाका एक नेता ठट्टा गर्दै थिए, यस चियापानलाई गिनिज बुक अफ वर्ल्ड रेकर्डमा समेत दर्ता गराउँदा हुन्छ। उनका अनुसार यति ठूलो संख्यामा संसारमा अर्को चियापान कार्यक्रम हुँदैन। दर्शकवृन्द, यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छु। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला।